हामी त समुद्र तरेर आएको मान्छे हो, बाकाटे हानेर समुद्र तर्थ्यौँ हामी। अलिक बढी गफ भयो कि क्या हो? यस ला लाखा आम्मा सक्यो त है। बाघ आयो भने जुझ्नु पर्ने अवस्था आइरहेछ यार। किवर किपार आज चाहिँ अब माछाको यहाँ बर्सात हुन्छ, अब सुरु भयो।
चिज भेटियो नि त। यहाँ को कोले खोलामा चढ्दो रहेछ।
बाघले खान्छ मलाई, कराउँदैछ माथि। अनि उता जानुहुन्छ फर्किन्छ, यतै बस्नुहुन्छ आज?
जाने घर फिर्किने नि, त्यहाँ म साइकल लिएर जानु पर्यो।
सिकारी छ, सिकार चाहिँ यो पाता छ। ओ ल निस्क्यो निस्क्यो। अनि भरे के हुन्छ तपाईँलाई फेरि खबर गर्नेछु है, देखाउनु त मिल्दैन है। त्यहाँबाट नाक पौडी हानेर कुना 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 गएर आउँथ्यौँ, अनि यतातिर पनि अहिले त यस्तो भएछ, थुक्क सकिएछ क्या अब। ए चल्यो चल्यो, ओहो
पैसा चाहिँ पाउँछ है, हेर त्यहाँ मजाले बनाएर खानुपर्छ त।
पोलेर जेरा होइन। ल हामी हिँडौँ, दुई दुईवटा मर बोकेर बाबा ब्ल्याङ कि ब्ल्याङ हान्यो ढुङ्गामा होइन त चाहिँ।
माछा होइन, माछा छ त।
ए हे ल ल गइहाल्यो
यहाँ पर्थ्यो माछा।
तिर पस्यो है। एक दुईजना लडाकुहरू हरायो के, कल गर्दा पनि उठ्दैन, कराउँदा पनि उठ्दैन। पाखा चाहिँ पुरै यता खेतहरू, आमामा सानो सानो खेतहरू थिएन, सानो रोपिएन खेतहरू पहिले। हेलो दर्शक नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा तपाईँहरूलाई। आज चाहिँ हामी दिखुवा खोला जानु लागेको छौँ है। हाम्रो बुइपा र ठ्याक्क बामराङको बिचको ठुलो खोला छ, त्यहाँ चाहिँ चट्ट दाजुभाइसँग गएर माछा मार्ने भनेर चाहिँ हिँड्दैछु है म। त्यहाँ पर पर्खिरहेको छु मलाई, तर माछा चाहिँ मर्छ मर्दैन हेरौँ, तपाईँलाई सबै देखाउने नै छु। टाढा पनि टाढै छ, तर पुग्नु चाहिँ झन्डै लाग्छ होला 1.5 घन्टा चाहिँ पुग्ने। अब 12:30 भइसक्यो, कतिलाई पुग्ने कतिलाई माछा मार्ने गाँठे, त्यही पनि म जाँदैछु। के कसो हुन्छ हेरिदिनु होला है त है। बाई। खोइ त तिनजना मात्र भयो,
दुर्गम पाम जान्छ कि
दुर्गापाललाई पनि भन्नुपर्छ गाँठे। तर केही खाजा त मैले चाउचाउ बोके केही छैन है, अरू के खानु खाजा है, भोक त लास्टै लाग्छ होला तपाईँलाई।
पर त माछा पोल्दै खाँदै।
ल हामी हिँडौँ, दुई दुईवटा मर बोकेर बाबा ब्ल्याङ कि ब्ल्याङ हान्यो ढुङ्गामा होइन त चाहिँ। यसका बाजे खोइ हाम्रो दुर्गामा दाइ त कता गएछ हौ दाजु? अलिक ढिलो भयो कि हिँडाइ गएको हाम्रो,
किन जाने अन्त?
म कतिलाई फर्किन त नि
दाइ ठिकै छ क्या?
हो र? एहे दाजु है कति सुत्नु कति जाऊँ खोला, खोला जाऊँ
जानु पनि
कता? कि बिरामी त होइन नि?
होइन।
त्यहाँ ऊ हमर समर बोकेर हिँड्यो त जाऊँ न दाजु, नत्र भने जाटो खोलामा के छ त जिन्दगी।
को को छ?
ऊ तपाईँको कान्छा भाइ भतिज म
म एकछिनमा आउँछु।
ए जाऊँ न सँगै, एकछिन त भन्ने कुरा नि, सँगै जाने हो, सँगै जाने हो।
यसो खोला त हावा पो खानुपर्छ कि।
त्यही भनेर त म त सोच्न सोचिरहेको थिएँ, तर को होला र भन्ने भयो क्या, त्यही भएर हो त। यो चाहिँ हाम्रो धिलुङटो भन्ने ठाउँ है,
ढिलुङ त ढिलो गर्ने ठाउँ।
धिलुङटो अनि अलैँचे पनि भन्छ होइन यो हाम्रो, अलैँचे भन्छ। यो पाखा चाहिँ पुरै यता खेतहरू, आमामा सानो सानो खेतहरू थिएन, सानो रोपिएन खेतहरू पहिले, अब अहिले सबै बनमारा घारी है, रुखै मात्र रुखै मात्र।
अब बनमारा गाडी मात्रै भयो
ऊ पर त्यो उमा पनि अलिकति बाँकी रहेछ मेले, त्यो पनि रुख कुन दिन फलिन्छ।
मेले ए अब
यस्तो भइसकेको छ है जङ्गलहरू धिलुङटो। हजुर
रोपी खानु सबै
गाह्रो भयो गाँठे, आमामा यस्तो छ।
कसको बस्ती हेर्नु पुऱ्याएको छ।
ल हेर्नुहोस् हाम्रो पहिले गोठाला गर्ने पुरा दिनभरि गोठाला गर्दै बस्ने ढुङ्गा हाम्रो धिलुङटो भन्छ, यो ठुलो ढुङ्गा हो।
धी लुङ्टो भन्छ चाहिँ हाम्रो भाषामा, धी भनेको ठुलो, लुङ्टो भनेको ढुङ्गो, धी लुङ्टो। झिर्किली, झिर्किली भाषा, झिर्किली। है ल हामी फाइनल्ली यो मेहेलेको चौतारीमा आइपुगेका छौँ। पुरानो चौतारी हाम्रो।
त्यसलाई ढिलो
ओ ख्यामो
ख्यामु, ओइ ख्यामु,
आराखा भेटेन जस्तो केटाले माथि छतमा कुद्यो क्या।
छाताले बाटोमा छैन भन्थ्यो।
ल खोलातिरको चट्ट हावा आहा क्या दामी चलिरहेछ,
घरमा बसेका चाहिँ टिनको ताप रकन।
दिमाग खराब हुन्छ। ल हामी यहाँबाट पनि लाग्यो। अब मेन जङ्गल चाहिँ बल्ल पस्यो है। अब यहाँबाट मेन जङ्गल चाहिँ यहाँबाट पसिँदैछ हामी। हाम्रो तर एक दुईजना लडाकुहरू हरायो के, कल गर्दा पनि उठ्दैन, कराउँदा पनि हुँदैन, कता गयो गयो हम्मर बोकेर हामी चाहिँ जाँदैछौँ। तिनजना चाहिँ लुखुर लुखुर लुखुर। अनि स्पेसल मान्छे चाहिँ माथि खाम्लाबाट आउँदैछ हाम्रो विक्रम पादा चाहिँ। ल हामी जङ्गलतिर पस्यो है।
खोलामा गयो लह बाँध्नु।
आउनुहोस् है खाम्ला नाता हो, दिखुवा खोला भेट्नुपर्छ पौडी खेल्दै।
खप्राको बाख्रा पारी पुग्यो क्या?
कहाँ
ऊ पारी छ त बाख्रा पारी।
देखिरहेछ? ल त्यता पनि पुग्छ।
त्यही कहाँ होला? त्यही त उहाँ हाबुमा फायर गरेर बोकै छोडिदियो।
ल छोडेछ यार, डर मर्दो। पर्खु पर्खु, मलाई खान्छ बाघले, बाघले खान्छ मलाई, कराउँदैछ माथि।
A few moments later.
यहाँ चिज भेटियो नि त। यहाँ गोगोले खोलामा चढ्दो रहेछ, ऊ लादा भित्र पसेको छ बिस्तारै। यता हामी चारजना छौँ, ढुक्ने छैन, झर न एक्लै भए पनि हुन्छ जाँठो। त्यो अस्ति ठाउँमा तार लगाएर हान्नुपर्छ नि।
यहाँ माथि चिज यहाँनिर छ, यहाँनिर छ चिज,
यहाँ दुर्गाम्पा, म, हाम्रो ख्यामे अनि दिल्ली कान्छा
चिज भेटेको छ।
गोगोले खोला छौँ।
पसिना त काटे।
यहाँ बसेको छ।
यहाँबाट गयो नि कुद्दै।
अँ त्यस्तोमा बस्छ नि धेरै। ल ल ल ल, त्यो हामी माछा हेर्काउँदै गर्छौँ है, हामी खोलामा माछा हेर्काउँदै गर्छौँ।
ल हामी फाइनल्ली खोलाखेत भन्ने ठाउँमा चाहिँ आइपुगेको छौँ। त्यहाँ तल खोला देख्न सक्नुहुन्छ ऊ। हामी खोला लगभग आइपुगेको त अब चट्टसँगले खोलाखेत भन्छ यसलाई चाहिँ हाम्रो। ल हेर्दा
म माथि गयो बरबाट, उता निस्क्यो त फेरि उता यता यता ड्याङ ड्याङ गरेर ऊ बोकुना खाप्नुपर्छ कि माथि कुनामा बन्द परेको पनि थाहा हुँदैन।
अच्छा।
तिनचोटि अस्ति मैले पनि दाएँ भयो, ऊ चाहिँ एउटा मारिहाल्छ, सायद तल झरेछ, ड्याङ फेरि उता खेल्दै फेरि उता त्यति भए कति लगाएको।
ल फाइनल्ली हामी खोलामा चाहिँ आइपुग्यो। हाम्रो यो चाहिँ बामराङ र नन्थला तर्ने खाम्ला तर्ने पुल है। एकचोटि म त्यहाँ गएर दाइ यताको म यता पुगेर आउँछु है त। यहाँ चाहिँ पहिले काठको पुल थियो, सानो यत्रो यत्रो चिलाउनेको रुखको, धेरै तरियो योबाट, आम्मामा त्योबाट धेरै तरियो भने अहिले चाहिँ चटक फलामे बनाएको छ, सबैलाई सुविधा। हाम्रो चाहिँ दिखुवा खोला है साथी हो। ल फाइनली दिखुवा खोला आइपुगेको छ। देउरालीलाई चढाएको थिएँ, त्यसलाई पनि चढाउनु पर्छ नि त। ल देवी देउरालीदेखि लिएर यो पानी पँधेर अर्को यो दिखुवा केही नलागोस् है।
मेन माछा भनेको चाहिँ हाम्रो यहाँनिर छ भन्दैछ। यो माछा चाहिँ यहाँनिर छ अरे यो दहमा। तर खै यहाँ त देखिराखेको छैन। अनि ऊ तल हामीले हान्ने भनेको मेन तल हो। बाटो त ल है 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 जय दिखुवा माता। हानिहाल्नु, रक्षा गरिदेऊ है, भुटी पानी खाऊ। ल दिखुवा माछा नि मार्नु सुरु गरिसकेको त है। हानेहरू भए के भन्यो ल, अनि त्यसरी नै मरिहाल्छ, कसरी देख्नु त्यो?
पुलुकै भइहाल्छ, फर्केर मर्छ नि त माछा त।
ल हाम्रो दाजुले हात लाउँदैछ, हात लाउँदैछ, पक्रे पक्रे। आहा अलिक कताले
यो
दाजुहरूले चाहिँ पुरै कुरमा घोची घोची माछा निकाल्ने प्रयास गर्नुहुँदैछ। माछा नसिने पा निस्किनु हुन्थ्यो, निस्किँदैन है।
पाता खोल्नुपर्छ।
टङ्गै हान्दै पक्रिँदै डङ मर्रो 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 मर्यो मर्यो। यस्तो मसिनो बसेको हुन्छ र
झरेको थियो।
यस्तैमा बस्ने भने आमामा सेतो पल्टिन्छ होला है मऱ्यो भने त।
पल्टिन्छ मरेको
के त झऱ्यो पल्टेर। ए छेरीकला कुद्यो, म त यादै गरिनँ त।
नाटक
नाटक नै यहाँ पो छ क्या।
उल्टो पुल्टो हुन्छ कति
अब भने नमिल्ने। यता पनि गाडी झर्छ क्या, गाडी झर्छ क्या, वा वा त्यो खोल्दिनँ होला नि, खोल्दै खोल्दै ढुक्क हुन्छ क्या है। पानी सबै सुक्यो भने त, तर फेरि सुइँ बग्छ नि होला, देखिन्छ नि होइन, तर देखिन्छ। हामी आज रक्सी खोज्दै ठिक अब। यस ला लाखा ओहो यो तल खोला खेत, खोला खेत। अनि सबैले यसरी नै हान्छ को, यो सबै हानिसकेको यो कहाँ हुन्छ त्यसरी त,
सबै गोटे बिट मेरो।
अनि यत्रो त हानेको छ नि सकिएन। राम्रो को आयो फेरि?
अनि त्यो अब
अर्को पनि आएछ त, को को?
अनि त्यो बल ठ्याप्पै खिच्छ हामीलाई।
खोइ त अर्को केटा पनि झरेछ त नि, दुईजना झरेछ त केटाहरू। पाती चढ, पाती पाती पाती।
अब छ भए पो माछा सबैहरूको
अँ
छैन।
त्यति साह्रो डुबेर लडेर चाहिँ नहान त, ठुलै पाप पक्रिन्छ हो केटा फेरि।
माछा माथि माथि
अझै पनि चिसो रहेछ पानी त, खुट्टा काट्दछ त यार। ऊ त्यो कान्छा दाइ आराख ऊ
मजाले बनाएर खानुपर्छ त।
पोलेर जेरा होइन।
निर्को मसँग होला आज। खै
दस भेट्यौ? त्यत्रो अग्लो कसरी हमर हान्नु हौ? हमर चाहिँ बोकेर गएको केटाहरू। राम राम राम, हमर हान्नु हिँडेको केटो पौडी खेल्नु हिँडेको थियो।
माथि
धन्न हमर चाहिँ छोडेन केटोले।
यहाँ पुग्छ नि एउटा छैन।
ओ चप्पल र तेरो ऊ चाहिँ तल छ है गुलेली। ल है ल है ल है, नागपौडी नागपौडी हान न, कसले धेरै रोक्छु, कसले धेरै ऊ रोक्ने, सास रोक्ने। ल कसले धेरै सास रोक्ने पानी मुनि? हँ, जसले धेर रोक्नु सक्छ त्यसलाई म पुरस्कार। खोइ त 2 मिनट 2 सेकेन्ड भयो त, 2 सेकेन्ड मात्रै भयो त, 2 सेकेन्ड। हजुर भेडा भेडा चलाइ पो चाल्यौ त, भेडा चलाइ पा जस्तो सुई सुई जाऊ त। हो अब बा काटे, बा काटे आउँछ, बा काटे यस्तो सुई सुई यस्तो।
फेरि मोबाइल झर्छ है।
हो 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 ल यो अन्त बा काटे। कोसी तर्ने चाहिँ यसरी है सिकिराख, त्यो सकिँदैन नत्र अन्त बा काटे चाहिन्छ।
नत्र त तर्नु सक्नु पर्यो नि त।
पा जस्तो भनेको त उहाँ मात्रै जमेको पानीमा, बगेकोमा चाहिँ बा काटे यहाँ मुक्का झ्याम जाने हो। हामी त समुद्र तरेर आएको मान्छे हो, बा काटे हानेर समुद्र तर्थ्यौँ हामी।
माडा पनि आउनु होला सबै।
विदेशको समुद्र थाहा छ? त्यस्तो पो त हामी अलिक बढी गफ भयो कि क्या हो। ल फेरि हामी माथितिर आयौँ है त, सरू तर्तिर पायौँ। थियो र दादा,
यहाँ छ यहाँ चाहिँ छ
अनि घोचेर झार्नु
होइन अब उँधो ल्याउनुपर्छ। यो आउँदैन
उँधोबाट चाहिँ उँभो आउँछ।
उँधो आएको त मान्छे सबै। यहाँ छ भने थाहा पर्छ, छ भने यहाँनिर थाहा पर्छ।
ल भतिजो, तिमीहरूलाई पुगोस् नपुगोस् मलाई चाहिँ एक छाक चाहियो है, ढिलोसँग खाने है, सुन्यौ? जसरी नै चाहियो मलाई एक छाक चाहिँ।
उहाँ खाएर ठ्याक्कै त्यसो त पाँच घर गयो।
तिमीहरूकै रहभरमा आएको म त। खकौली यता पानी छिरी
यहाँ माछा छैन होला, गयो सबै।
यता थियो।
यता त थियो त अनि यता
ओहो खेल्नु आएको थियो क्या र है।
अब यता माछा खेल्नु आइपुग्यो।
ल ल त्यहाँ थापा त तल घोच्दै घोच्दै ल्याउनुपर्छ,
बाँसको बनायो भने पो म त बाँसको हाल भने बाँस यस्तो बनाउनुपर्छ।
त्यो त हुँदैन।
भएन भएन,
हो यतापट्टि ढुङ्गा राख न, यतापट्टि ढुङ्गा राख, हो यतापट्टि चाहिँ हो, त्यो राख त। अनि
यता पैसा ढुङ्गा राख्नु हो, त्यो उठाऊ।
हो छ्यौ अँ त्यो छाँगा त्यस्तोबाट निस्किन्छ, उँभो उँभो निस्किन्छ त्यस्तोबाट।
मैले त्यहाँ
ल है ल है ल है, माछा आउँदैछ है, माछा आउँदैछ है। ऊ सानो
जस्तो जस्तो छ त।
अलि अलि अझै उता तान हो चोमु हो त
त्यो भर्खर भएन क्या त्यो रखान कहाँ बादल फुट्दै आउँछ उँभो। त्यो बाटो के हुन्छ खपाउने खपाउने त्यो पछि जाने भने भित्र बास्को जस्तो बनाएर अब माछा छोड्नुपर्छ।
म हिँडेन।
छैन आऊ भयो त यहाँ पर्छ माछा।
गइहाल्यो।
हो यसमा यसो झर्का राख्छ।
ल यहाँ पनि माछा पाइएन, अब मासतिर जाने हो। बाटो अप्ठ्यारो क्या यहाँ चाहिँ। आहा आहा, तल पक्रेर जस्तो छ दाइहरूले कराउँदैछ। हेरौँ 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 है, हाता पर्यो, हाता पर्यो दाजु। ल यहाँ के छ, यहाँ के छ?
माछा माछा
ए हे ल ल, मरेको क्या यो?
अरू पनि हेर्नुपर्छ, उता फेरि घोटी यहीँ लानुपर्छ।
अनि छ त माछा, माछा ल ठिक छ
यसो त है तलै पस्यो नि त उँभो।
थियो है,
अँ
पक्रिन्छ फेरि दाइले। ल अब माछाको यहाँ बर्सात हुन्छ, अब सुरु भयो माछाको बर्सात।
त्यो जग्गा छोड्यो
म द खोल्छु साथी हो, त्यसपछि मात्रै तपाईँलाई देखाउँछु म। यो ढुङ्गा निकाल्नु पाएको छ जाँठो, अलिक खोलिन्थ्यो, मजाले खोलिन्थ्यो। अलिअलि हल्लियो है, हल्लियो है। त्यसले पो दिशा गयो क्या हो जाँठो। ल झर्छ है जाँठा। यसले यसले त्यो निकालिदिनु त।
लु त अर्कोपट्टि फर्काने त्यो त हो, त्यतापट्टि सर्छ।
पापमा हात हो पाप लिन्छ।
यता पनि झर्छ फेरि बग्दै, सुई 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 झर्छ पा त फेरि। होइन पा पनि सकिएछ के हो?
हामीले सबै काटेको होला।
पहिले त बरु जति खोज्यो त्यति पा हुन्थ्यो त, पहिले त यार। ए चल्यो चल्यो, ओहो
यसमा चाहिँ पाउँछ है, हेर त्यहाँ
म बगेको हेर्छु है।
पा त हुन्छ।
के त
ओल्लोमा हात लगाऊ तल्लोमा।
ए केटा खोइ माछा, हामी त यहाँ खाजा खाइसक्यो है।
ल खाजा खाजा पनि खाइसक्यो अहिले त।
खोइ हमर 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 खै हमर
निकाले त, निकाल्यौ?
ढिलो निकाल है।
निकाल्यौ? अनि कसले निकाल्छ त अब हमर?
कुन नम्बर पस्यो? कसको कुन नम्बर निकाल गएर अब साठा
छिटो निकाल छिटो।
हजुर
ऊ चाहिँ त्यो उको माछा होला।
कहाँ खेलाउँदा के गरी पस्यो त?
ल गएर निकाल त्यहाँ।
खेलाइदो भन्नु अरे कहाँनिर छ त्यहाँ द सुकेको भने ए
यता कुनापट्टिकोमा होला।
माछा मार्यौ त।
नाकले हाने निकाल्नु पर्छ।
हाम्रो एकदम फेमस दह ख्ल्याउदोभान भन्नेमा चाहिँ ल आइपुग्यौँ तलबाट। राम्रो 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 ख्ल्याउदोभानको हालत यस्तो थुक्क गाँठे क्या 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 सच बरफ भयो नि। लौ यो त पुरै दह पो थियो त, यहाँदेखि यस्तो गहिरो न गहिरो दह थियो, यहाँदेखि ओल्दो यस्तो भयो थुक्क बगरै दह माथि त यस्तो भयो त। ल यहाँ मात्रै अलि कति दह हराएछ,
नाक थुनेर पस्न। खुट्टाले तान।
भेट्दैन भेट्दैन भेटेन। ल है ख्ल्याउदोभानको हालत यस्तो भएछ साथी हो। यो ठाउँबाट म यहाँ उभिएको छु। यहाँ चाहिँ पुरै मान्छे यसरी गर्दा पनि नभेटिने त्यति गहिरो थियो यहाँ। यहाँबाट नाक पौडी हानेर पुनः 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 गएर आउँथ्यौँ। अनि यतातिर पनि अहिले त यस्तो भएछ, थुक्क सकिएछ गएको थियो अब। यहाँ चाहिँ फेरि केटाहरूले हमर पसाएको छ र गाँठे,
तानेन भने मुढा पनि लाएर त्यसले निकाल्नुपर्छ यार।
हमर पसाएछ, तानिन्छ के
तान आङ्गुसोमा तान्दा पनि हुन्छ।
दाजु पस्नै पर्ने भयो गाँठे, हमर ननिस्किने भयो। यति रहेछ है ख्ल्याउदोभान खोला। ऊ हमर लाउने मान्छे चाहिँ माथि पानी छेकिरहेछ, देखिँदैन भनेर के अचम्मको भयो त्यसरी गाँठे माछा मार्छ भनेर।
फेरि छोडेर किन?
ल अब ए कत्रो आयो फेरि, राम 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 राम, रोक रोक रोक, सुत सुत सुत। ल पसिहाल्नु दाजु। ल छोरोले पसायो, बाउ पस्दैछ है त भित्र। हमर निकाल्नु पस्दैछ। नाघेर जानु, नाघेर होइन
कहाँ पस्यो भेट्दैन नि।
भेटेन है, देखिन्थ्यो के?
देखिनँ मैले।
ऊ यहीँनिर बिडो चाहिँ। ऊ तपाईँ त उता बस्नु, ऊ यहीँनिर के हो के?
हौ त्यहाँ हौ त्यहाँ हौ त्यहाँ, त्यो सिधा छ।
यहीँ बा कति आउनु?
ओ ल निस्क्यो निस्क्यो, हमर निस्क्यो, ल हमर निस्क्यो। तँलाई पख्न हमर त माछा मार्छ है, हमर पसाइस्। हमर यो पसाएको छ।
कहाँ यस्तो चेपमा पसिरहेको छ नि।
ए
यो बच्चाको
त्यता देखाऊ अब।
ल अब माछा भनेको यस्तै त्यस्तै हो, एउटा झ्याप्पै सिरु भइहाल्यो है। भने अब चाहिँ हामी ओइरी लाउनु जाँदैछौँ, कसैलाई हल्ला नगर्ने, बिस्तारै सुन्छ। ओइरी लाउनु जाँदैछौँ हामी भने माथि सिकारी छ, सिकार चाहिँ यो पाता छ, अहिले हामीले बाटोमा देखेको त्यही भएर। अरू चाहिँ अब ओइरी लाउनु उता लाप्दासी भिरबाट यता यो ख्याउ खोला हुँदै यता जान्छ। म चाहिँ ओह्रालो झर्छ भनेर म चाहिँ यहाँनिर बस्छु, यतातिर बस्छु। अनि भरे के हुन्छ तपाईँलाई खबर गर्नेछु है, देखाउनु त मिल्दैन है। ल उहाँहरू चाहिँ गयो, ओइली लाउनु परबाट म चाहिँ यो ठाउँ बस्नुपर्ने भनेर मलाई चाहिँ छोडेर गयो त। मेरो चाहिँ यो अरे बस्ने ठाउँ बसिरहनु पऱ्यो। आयो भने यता आयो भने चाहिँ मैले हच्काउनु पर्ने अरे, उता बस्नुपर्ने, सबै उता बगेर गयो त। एक्लै छु, जाठो बाघ आयो भने जुझ्नु पर्ने अवस्था आइरहेछ यहाँ पनि। कि वर कि पार। आज चाहिँ गर्नुपर्छ, सजिलो छ है। ल म चाहिँ अब यस्तो बाटो भएर जानु परेको छ है साथी। आम्मा झर्नु त सक्यो त है। हट, यस्तो बाटो जानु परेछ। साथीहरूले कहाँ छोडेर गयो मलाई? ए एक ठाउँमा हो र कति ठाउँमा यस्तो बाटो त राम। कुलै कुलै जाँदैछु है म चाहिँ। साथीहरू कहाँ अलैँची बारीतिर छ भन्छ। अलैँची बारी भएको मान्छे कति लाउँछ के आउँछ, अब एक्लै हिँड्नु पऱ्यो नि। यहाँ मलाई फसायो त साथीहरूले, जङ्गलको बाटो एक्लै जानुपर्ने हो। माथि बाघ भालु लाग्ने हो कि टेन्सन भयो त। यस्तो डिलै डिलै हिँड्नुपर्छ। ल हेर्नु, ल ल यस्तो नि हुन्छ जिन्दगी। डर मर्दैछ ठाउँ त माथि। खोइ त माछा मार्यो भाइ हो, बत्ती छ। ल यस्तै भयो आज रमाइलो भयो, खोलामा यात्रा गरियो।
अनि म त माछा यिनीहरू फेरि यिनीहरू माछा गरेँ।
म पर्खिँदा पर्खिँदा
म त माछा हेर्न आउँदैन, के मारे खोलामा थियो नि त म पनि आउँछ आएँ यसो भन्छु।
अह
यता पाए त हाहु त गर्दै थियो।
ल हामी मेले चोबर पिपल चौतारीमा आइपुग्यो।
निको मारे होला भनेको त हेऱ्यो माछा के
हाय खै यता ल झर्नु। दादा नमस्ते। होइन हौ हाम्रो दाजु विक्रम
मार भनेर माने है ठ्याक्कै पाइला आज
22-23 गते चाहिँ
दाजु
22-23
कता अनि उता जानुहुन्छ फर्किन्छ, यतै बस्नुहुन्छ आज?
जाने घर फर्किने नि, त्यहाँ मासु के लिएर जानु पर्यो, मासु पुगेन
उतै त्यो भन्छ यही त
काटिसक्यो होला अब त।
है।
हामी अब घरतिर लाग्छौँ है। अब यस्तै हो है त। अब तपाईँहरूलाई अरू के देखाउनु,